Welcome back to my new video. Good morning Dhampus है। अनि त्यसपछि अहिले चाहिँ बिहानको भिडियो स्टार्ट भइराखेको छ। अनि यो चाहिँ सेकेन्ड डे हो हाम्रो धामपुसको। अनि हिमाल खुलिँदैछ राम्रोसँग। अनि टाइम ल्याप्स भिडियोमा राखिदिएको छु मैले चाहिँ अहिले। अनि हिजोको भिडियो चाहिँ के कस्तो भयो मैले नि हेरेको छैन। अनि अब घर गएपछि कि त कसैको मोबाइलबाट, यहाँ साथी निश्चलहरूको मोबाइलबाट यताउति गरेर हेर्नु पर्ला। अहिले टाइम ल्याप्समा राखिदिएको छु। यस्तो बादलहरू भयो भने चाहिँ अहिले बादलहरू यस्तो बगेको जस्तो देखिन्छ कि पुरा। त्यो टाइम ल्याप्समा एडिट गर्दाखेरि खतरा देखिन्छ त्यो बेला चाहिँ। अहिले चाहिँ खासै देखिँदैन। त्यही हो। ल अब धेरै नबोलौँ, अनि टाइम ल्याप्समा म्युजिक हाल्छु अब चाहिँ यहाँदेखि चाहिँ है। ल अहिले चाहिँ हिमाल खतरा देखिँदैछ यार। त्यहाँ गोप्रोमा चाहिँ जुम गर्न नमिलेको कारणले मैले यहाँ आइफोनबाट यसरी भिडियो गराउँदैछु। यता पनि घाम उदाएको चाहिँ खतरा देखिँदैछ। यहाँ निचल अनि म बुवा पनि उठ्नु भइसकेको छ। हिमाल त आम्मामामा कुरै नगर नि, यहीँ देखिन्छ हिमाल खतरा। वाउ, भाले बासी र लोकल भाइब्स छ बल्ल भाले बासीको। अझै चराहरू नै कराउँदै। हामी बसेको चाहिँ होटल चाहिँ यही हो। अलिअलि घान्द्रुक घान्द्रुक जस्तो चाहिँ देखिँदो रहेछ तल चाहिँ। के अरे घाम चाहिँ लागिसकेको छ। अनि त्यसपछि हिमालमा यस्तो गोल्डन कलरको त्यो टल्किराखेको छ यार। अनि गोप्रोबाट चाहिँ जुम नहुने भएको कारणले गर्दाखेरि गर्दैछु। आम्मा, अस्ति हामी के अरे मर्दे हिमाल जाँदा चाहिँ यो डाँडा पछाडि हुँदै गएको थियो। अनि अर्को रुट चाहिँ यही बाटो हुँदै यो देखेको डाँडा हुँदै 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 जाने रहेछ। खतरा देखियो यार हिमाल। वाउ, निश्चल कस्तो अनुभव भयो?
एकदमै खुसी भयो।
सबभन्दा पहिलो ट्रेकिङ कहाँ थियो अरे तेरो? अस्ट्रेलियन क्याम्प, त्यही नै एजुकेसन टुरमा।
अस्ट्रेलिया क्याम्प।
पोखरा त हिजो यसको सेकेन्डचोटि होइन?
त्यो माछा।
वाउ, अहिले चाहिँ खतरा देखायो माछापुच्छ्रे हिमाल। टक्क बादलले त्यो दुईवटा मात्रै देखिएको क्या। वाउ।
घतला निस्किदियो।
ल हामी चाहिँ अहिले तल क्यान्टिनमा आइसकेका छौँ डाइनिङ हलमा। अनि खाजा होइन ब्रेकफास्ट खाएर अनि हामी निस्किने कोसिसमा छौँ भन्नाले नै ब्याग स्याग प्याक गरेर निस्किनेछौँ। अह, कपाल त लास्टै भयो, ओठ पनि फुट्यो। जाडोले त त्यही हो। ल ब्रेकफास्ट चाहिँ खाएर हामी निस्किसकेका छौँ है। माथि झोलासोला प्याक गऱ्यो, रेडी भइसक्यो, कपडाहरू यताउति ब्यागमा हालिहाल्यो। अनि ल्यापटप पनि मैले बोकिसकेको छु। अनि हाम्रो झोला त्यहाँ छ। यो पनि रेडी भएर आइसक्यो। अब यसले चित्त बुझ्ने गरी फोटो खिच्ने भनेको छ। ए अनि आज हामी मानुङकोट जान्छौँ। मानुङकोट चाहिँ बस्दैनौँ हामी, एकैछिन यसो डुलेर फेरि चितवनतिर निस्किहाल्छौँ। ल यसको फोटो हानिदिनु पर्ने भयो।
0.5बाट हान्नु। 0.5बाट हान्नु, यत्रो डल्लो देख्नु।
छिटो न।
ठ्याक्क दुइटै हुन मिल्दैन।
ल 1 2 3 भयो।
कपाल मिल्यो खै एकचोटि। ऊ कस्तो डोकै निकालिदियो, डोकै निकालिदियो।
कस्तो ऊ र यार। अनि 0.5मा डोको त आउँछ त, अलि यहाँ आउनु पऱ्यो,
अँ
यहाँ नि निस्किन्छ।
यस्तो हो कि अनि
निसालाई पठाइदिन्छु तेरो फोटो। 1 2 3।
एन्टिक्राइस्ट आयो भन्छ अरे।
साँच्ची हो क्या भाइ यार, के पोज हो यार यस्तो।
अनि के निकालेको के तैँले चाहिँ लङ्गडो जस्तो देखाइदियो।
अनि डोको आयो, अनि डोको आयो भन्छ
यो फुटबल प्लेयरहरूको पोच हो कि यस्तो।
हुन्छ।
ए खिच्न मेरोमा हालेर फालिदियो क्या तेरोमा
ल 1 1 2 3 भयो।
भयो। यस्तो छ क्या
यो त मलाई त
होइन कि। अनि ठ्याक्क
मेरो मोबाइल उड्यो भने
किन उड्ने हो र त्यो चाहिँ एन्टिक्राइस्ट भएर हो।
लातो उठा दाइ फोटो सोटो खिच्दै हो भने त झ्याउ लाग्दैन आउँदैन।
को ए काट्दैन तेरिका।
0.5मै 1 2 3 गो भयो।
भयो अब त यत्तिकै हो क्या, बल्ल नर्मल पोचमा।
ल 1 2 3 भयो। 1 2 1 2 3 भयो। 1 2 3 भयो। 1 भयो।
त्यसै भोरे चाहिँ पाइँदैन। हेर्नु अपाङ्ग कस्तो कस्तो उइमा भन्दै डोको निकालिदियो यसले त, रिस उठाउँछ यार।
डोको त आइहाल्छ नि हेर।
यस्तो यस्तरी यहाँबाट सिधा खिच्न खैहाल त। ल त गएर बस, जा न बस।
हजुर दाइ फोटो सोटो खिच्दै हो क्या दाइ, हामी यहाँ तपाईँले फोन गरे गर्नु फोटो खिच्दै थिएँ, तपाईँले फोन गर्नु भएर। तपाईँ नि त घुम्या घुम्या त, तपाईँ र थोमस, तपाईँ र सन्दीप एकै ठाउँमा हो। के गर्छ त्यसले सन्दीपले? कहाँ दाइ, कता?
माडी ठोडी के गर्न आउने ठोडी?
घुम्न आइज न,
हो कि
त्यो बुलेटमा लिन पठाउनु न त।
कस्तो दामी। फोटो धेरै नखिच माछाले।
ल 1 2 3। यसको के दाइ लप पऱ्यो यसको भर्खर भर्खर, अनि त्यही भएर।
के छ तेरो हल्ली चल्ली?
ठिकै छु दाइ, बाँचिरहेको छु अहिलेसम्म। अब
माछाले बिर्सी छैन दाइलाई।
कस्तो बिर्सिनु तपाईँ अनुग्रह दाइहरूलाई त मैले कहाँ बिर्सिन्छु दाइ, तपाईँहरूलाई बिर्स्यो भने म नै बिर्सिनु जस्तो के दाइ भयो के।
कोसँग गएको हो? पोखरा गएको हो?
बल्ल यहाँ
हजुर धामपुस दाइ मम्मी बुवासित।
ए ल ठिक छ।
ल भयो के आइज।
यस्तै गर्छ कि अब त योसँग कहिले आउँदिनँ क्या म माकुममा।
ल भइसक्यो त हेर। हजुर दाइ
कतिको रमाइलो छ त?
के रमाइलो हुने दाइ, हामी दुईजना यो र म मात्रै हो केटा।
हेर्न यस्तो हो कि यो चाहिँ जे पऱ्यो नि।
रमाइलो त होला नि।
हजुर अनि कसको बुलेट हो दाइ त्यो?
साउले दिएको कम्पनीको।
दिन्छ। अनि कति बजीदेखि काम सुरु हो त नि दाइ तपाईँको? यो निश्चल जतिको फोटो खिच्ने मान्छे त आमामामा त्यत यसले त लास्टै फोटो हान्ने क्या लास्टै। ऊ अझै
यस्तो के के गर्छ त, ग्याङ्स्टर हो ग्याङ्स्टर जस्तो।
यस्तो होइन गोल हानेपछि त म। ल म चाहिँ गाडी भएको ठाउँमा आइसकेँ अहिले। अनि गाडी एकछिन कोल्ड स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अगाडि बनट खोलेर इन्जिनमा पानी छ कि नै हेरौँ होइन। सुरुमा बनट खोल्ने, यो ढक्कन खोलेर इन्जिनमा पानी हालौँ। अरूको भयो नि आफ्नै जसरी माया गरेर चलाउनु पर्छ कि अब कमाइ खाने भाँडै यही हो गाडी, के गर्नु अब, आफूले मात्रै खाएर नि हुँदैन नि त, गाडीलाई पनि खुवाउनै पर्यो। अहिले यता राखौँ एकछिन। ए कुकुर आएमा कुकुरले फेरि मुद्दालाई गोप्रोमा हेर। यो बोतल चाहिँ टिपेर डस्टबिन चाहिँ छैन रहेछ यहाँ पछाडि डिक्कीमा हालौँ। अनि न्युट्रलमा राखौँ गाडी। ह्यान्डब्रेक तानेकै छ। ओए भयोमा सात्लो पुत्लो उडाइदिएर भने झन्डै एकछिन त स्टार्टै नहुने जस्तो, पानी तिर्खा ला जस्तो के है, ख्याक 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 ख्याक। मा त्यत जाडो त अनि माइनसमा कति 1 थियो होइन, तँलाई पो जाडो लागेन त, हामीलाई त लाग्यो नि त जाडोमा। उता गएर पुस ल।
यस्तो त पुस्नुभन्दा नपुसेकै बेस हो के।
यहाँको अहिले अर्कोचोटि पाएनस् के त, अब रोहितलाई ल्याउँछु, अझै मुखमुखी लाग्छ यार। राम्रोसँग पुस, त्यहाँ खलासी भएपछि यति नि गरेनस् भने त मा रिग्रेट भइरह होला नि त होइन। कोरियन खाना मात्रै खाएर कहाँ हुन्छ, घरिघरि त ऐना नि पुस्न पर्यो, पुष्पास हान्न पर्यो नि त। त्यो नगर नगर भ।
गर्दै।
गाइजहरू फाइनल मानुङकोट पनि आइसकेका छौँ हामी, पोखरा छोडेर अनि के अरे धामपुस छोडेर। आमामामा सेकेन्ड टाइम मानुङकोट, खतरा हिमालहरू देखिरहेछ, बादलहरू। अहिले त मान्छे नै रहेनछ। हाम्रो पालोसम्म त 6 7 10वटा जति ग्रुप थियो, अहिले त ग्रुपहरू नै छैन रहेछ। वाउ, निचल त कहाँ हरायो हरायो। आयो फेरि मानुङकोट सेकेन्ड टाइम है, अघि भनिसकेँ। वाउ, लास्टै राम्रो देखेछ। अस्ति हामी उताको साइड बसेको थियौँ, अनि अहिले चाहिँ हामी एकैछिन यताको साइड हेर्नलाई आएको। यहाँदेखि नै राम्रो देखिँदो रहेछ। तर त्यहाँनिर चाहिँ मैले फोटो खिचेको त्यताको साइडतिर चाहिँ बादल आफ्नै पछाडि देखिन्थ्यो नि त। यहाँ त अलिकति यो भिरालो भएर राम्रो नदेखिँदो रहेछ। हिमाल त अलिअलि देखेछ यो क्यामेरामा, आँखाले चाहिँ लास्टै राम्रो देखेछ। वाउ,
उतापट्टि रहेछ अनि यहाँ आएको फेरि
भेटेँ निचललाई।
साउ यतापट्टि रहेछ मम्मी, अनि यहाँ हजुर त्यो तलको र यहाँको सेम हो अरे।
त अनि जहाँ गए नि हराउँछस् किन
मम्मी कपुलको त कति 3000 हो रे।
रुमको?
अँ, अनि प्याकेजमा बस्यो भने चाहिँ 1200 रे।
कहाँ?
उहाँ।
ए अम्ब्रेला गइरहेको।
हजुर।
अनि
अनि खाना चाहिँ चिकनको 450, भेजको 300।
त्यसरी।
ल मानुङकोटको भ्यू पोइन्ट भन्दा नै यहाँ आएर सबजनाले फोटो खिच्ने ठाउँ चाहिँ यही हो। 1080 को हाइटमा रहेछ यो चाहिँ। ओए 5 मानुङकोट रे। यस्तै छ बादल त आम्मा, हाम फाले नि केही नहुने जस्तो रहेछ है। हाम फाल्न यहाँदेखि यहाँ पो बन्जी जम्प गर्नुपर्छ त्यो है, खतरा छ भने देवचुली जस्तै जस्तै। निचल चाहिँ मसँग रिसाएर फोटो नखिच्दै भनेर। यता हेर
यता आइज अगाडि,
तँलाई ल
आँखामै पर्छ कि फेरि। अलि यता आइज न, स्टाइलै धेरै गर्छ कि फेरि यसले।
छिटो तरिका आफ्नै मोबाइल जस्तो नगर है। हामी कहाँ छौँ र?
बादल माथि, बादल माथि।
छस् जमिनमाथि छस् बादलमा। ल मम्मी बुवाहरू चाहिँ उता जानुभयो फोटो खिच्नलाई। मोबाइल यता लिएर आयो नि चल। दुर्गा मन्दिर रे देवचुलीको। वाउ, ओ यहाँ त खतरा झन्। निचल यहाँ आइज, यहाँ खिच। यहाँदेखि नै राम्रो आउँदो रहेछ।
날씨가
wow,
안 보인다니까 날씨가.
अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ होस्टेल आइपुगिसकेको छु, घर आइसकेँ है। लोत थाकेको छु यार। बजारमा हामीले गाडी चेन्ज गऱ्यो अनि मैले फेरि आफ्नो गाडी टाटा, मैले चलाउने गाडी आफ्नै, मेरो गाडी त होइन, अफिसको संस्थाको गाडी हो, मैले चलाइराख्ने भनेर चाहिँ अनि आफ्नै जस्तै भनौँ न चेन्ज गरेर ल्याइसकेँ गाडी। अनि लोत थाकेको छु यार, केही गर्नै सकेन। शरीर मात्रै यहाँ कसरी छ, अनि आत्मा त पुरै कहाँ हो कहाँ के, त्योमा चलाउनै नसक्ने जस्तो अलिक निन्द्रा लागेर भात पनि 1-2 बजीतिर खायो नि त, अनि निन्द्रा लागेर लास्टै मानुङकोट पुग्यो। अनि मानुङकोटमा चाहिँ खासै त्यस्तो भिडियोहरू यताउति केही गरेन, किनकि हामी बिजी बिजी थियो। होटेलहरू के कस्तो छ प्याकेजमा आउँदा यताउति गर्दा व्यक्तिगत के कसरी पर्छ भन्ने त्यो सबै सोध्यो। अनि खानाहरू त्यो नि यताउति गर्दा गर्दा ढिलो भयो। अनि हामी चाँडो फर्क्यो। फर्किँदा फर्किँदा अझ एउटा के त कुरा भन्नै बिर्सिरहेको होइन, भ्लग पनि भिडियो नि गराइन त्यो बेलामा। ओभर स्पिड भएर 125को स्पिड थियो गाडी चाहिँ, तर अलिक रोक्दा रोक्दा 105, 109 कि 105 त्यस्तै देखायो क्या त्यो गनमा ट्राफिकहरूको। अनि त्यो चिट काटिदिइहाल्यो, अनि अनलाइन पेमेन्ट गरेर छिटो छिटो आयो। ठिकै भयो, बाटोघाटोमा चाहिँ त्यस्तो केही भएन, राम्रोसँग आयो राम्रोसँग गयो, त्यही नै हो ठुलो कुरा चाहिँ। ल अहिले घर आइसकेको छु होला, से भयो ज्यान धेरै नबोलाउँ होला, अब नुहाइ धुवाइ गर्ने। अब भोलि फेरि ड्युटी छ, बिहानै उठेर काममा जानु छ, के गरेर अब आलुहरू यताउति तरकारीहरू बोक्नुपर्छ। त्यही हो। ल, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। Don't forget this my YouTube channel. Okay, bye guys.